तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। असत्यमाथि सत्यको जित, अहंकारी र घमण्डीमाथि शालीनता र तपस्वीको जितको प्रतीकका रूपमा फागुन पूर्णिमा अर्थात् होली मनाइन्छ। हिरण्यकश्यप नामकको एक शक्तिशाली राक्षसले आफ्नै बहिनी होलिकाले पाएको आगोमा नजल्ने वरदानको दुरुपयोग गर्दै विष्णु भक्त प्रहलादलाई सँगै राखेर जलाउन खोज्दा आफूले पाएको वरदानको दुरुपयोग गरेको भन्दै होलिका जलेर खरानी बनिन्, तर विष्णु भक्त प्रहलादलाई केही पनि भएन। त्यसैले भनौँ न, त्यसैको उत्सवका रूपमा होली पर्व विभिन्न रङहरू एक आपसमा लगाएर मनाउने गरिन्छ। यता जनताले एमाले काङ्ग्रेसलाई पनि होलिकालाई जस्तै 2/3 वरदान 2079 को निर्वाचनमा दिए, तर पाएको त्यो वरदान र शक्तिलाई होलिकाले जस्तै आर्जु ओलीले चरम सत्ता र शक्तिको दुरुपयोग गरेर आफ्ना विरोधीहरूलाई मुद्दा लगाएर थुन्ने अनि सामाजिक सञ्जालमा सरकार विरोधी क्रियाकलाप भयो भनेर जनताको मुख बन्द गर्ने, जनतालाई रैती सम्झने, सडकमा आवाज उठेकै भरमा जनताको रगतमा होली खेल्ने, अब उनीहरूको अत्याचारको सीमा नाघिसकेपछि भदौ 23 र 24 गते जेनजी नामकको विद्रोह भयो, जहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड लगायत कैयौं नेताहरूको अहंकार र घमण्डले ठडिएको महल जलेर खरानी बन्यो। 7 पटकसम्म प्रधानमन्त्री बन्ने सपना देखेका देउवा हाल चुनावको मुखैमा मुख छोपेर मुगलान अर्थात् सिङ्गापुर हानिएका छन्। आफूलाई ब्रह्माण्डकै सर्वज्ञानी सर्वशक्तिमान ठान्ने केपी शर्मा ओली आफ्नै गृह जिल्ला आफ्नै इलाका झापा क्षेत्र नम्बर 5 मा चुनाव हार्ने अवस्थामा पुगेका छन्। यता रङ र रूप फेर्नमा छेपारोलाई पनि पछि पार्ने पुष्पकमल दाहाल प्रचण्ड हारको भयले रुकुम पूर्व गएका छन्। सम्भवतः अब हारे पनि जिते पनि ओली र प्रचण्डका लागि यो अन्तिम निर्वाचन हुनुपर्छ। सधैँ नेताले फैसला गर्ने गर्थे, यसपटकको फैसला भने जनताले गर्नुपर्छ। हरेक पटकको निर्वाचनमा नेताहरूको परीक्षा हुने गर्थ्यो, यसपटकको निर्वाचन अब फरक हुनेछ, किनकि विशेष कारणले विशेष समयमा हुन लागेको यो निर्वाचनमा यसपटक परीक्षा नेताको होइन जनताको हुँदैछ। जनताले गरेको एक निर्णय र फैसलाले अबको देश र जनताको भाग्य र भविष्य लेखिनेछ। अब जनताले 30 वर्षदेखि देशलाई दोहन गर्नेहरूलाई रोज्ने कि देश बनाउँछु भनेर भर्खर राजनीतिमा होमिएका युवाहरूलाई रोज्ने, अब जनताले घुमीफिरी देशको ढुकुटी दोहन गर्नेलाई रोज्ने कि हामीलाई काम देऊ हामी काम गरेर देखाउँछौँ भन्नेलाई रोज्ने फैसला गर्ने समय आएको छ। अब जनताले 70-80 वर्षका असफल वृद्ध हजुरबाउहरूलाई रोज्ने कि भर्खरै नयाँ नयाँ योजना लिएर आएका युवा जुझारु युवाहरूलाई रोज्ने, जनताको मुख थुन्न सामाजिक सञ्जाल बन्द गर्नेहरूलाई रोज्ने कि जनताको आवाजलाई आफ्नो आवाज बनाएर संसदमा बोल्छौ भन्नेहरूलाई रोज्ने, स्कुले विद्यार्थीहरूलाई टाकी टाकी टाउको र छातीमा गोली बर्साउनेहरूलाई रोज्ने कि यही देशमा युवाहरूलाई स्वरोजगार बनाउँछौ भन्नेहरूलाई रोज्ने। अब नेपाली जनताले निर्णय गर्ने बेला आएको छ, फैसला गर्ने बेला आएको छ। अबको 48 घण्टापछि फागुन 21 गते यो देशले कस्तो रूप लिन्छ भन्ने खाका कोर्दैछ। सबै नेपाली जनताको हातमा त्यो निहित छ। एकपटक हामी सुध्र्यौँ भनेर विशेष भनेर आइरहेका नेताहरू हामीलाई फेरि एकपटक जिताएर पठाउनुहोस्, हामी काम गरेर देखाउँछौँ भनेर पुराना दल र तिनका नेताहरूले जनता झुक्काएको झन्डै 7 दशक भइसक्यो। बारम्बार हामी झुक्क्यौँ, तर यसपटक सचेत हुनु आवश्यक छ। 77 जना युवाहरूको रगतको बलिदानीमा भनौँ न त्यसै खेर जान दिनु र भनेको चाहिँ इतिहासलाई र आउने भविष्यलाई पनि विश्वासघात गर्नु सरह हो। तसर्थ अब संयम र सचेतपूर्ण तवरले मतपत्रमा सोचेर स्वस्तिक छाप लगाउनु पर्छ। आउनुहोस् पुराना नयाँ दलहरूको एजेन्डा, चरित्र र ऐना हेरौँ सरसर्ती एकपटक यो रिपोर्टमा।
विशेष परिस्थितिमा विशेष समयमा हुन लागेको फागुन 21 को निर्वाचन सबै दल र उम्मेद्वारहरूका लागि विशेष छ। नयाँहरूलाई आफू स्थापित हुनु छ, पुरानाहरूलाई आफ्नो विरासत जोगाउनु छ। सबैले आफ्नो पक्षमा जित निकाल्न भागीरथ प्रयासमा देखिन्छन्। जेनजी आन्दोलनपछि पुराना दलहरूमा आएको पराकम्पनले उनीहरूको जग हल्लिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 बहुमत सरकारकै पालामा 77 जना युवाहरूको ज्यान जाने गरी जेनजी आन्दोलन भयो, तर सबैले नजरअन्दाज र ध्यान नदिएको पक्ष जेनजी आन्दोलन किन भयो, कसको कारणले भयो भन्ने हो। त्यो बुझ्नका लागि हामी 2081 असार 30 गते नेपालको संविधानलाई नै गिज्जाउने गरेर दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको दुई तिहाईको सरकार गठनको प्रक्रियामा जानुपर्छ। सामान्य राजनीतिक नजरले पनि हेर्ने हो भने देशको दुई ठूला दलहरू मिलेर विशेष परिस्थितिमा भन्दा अन्य समयमा सरकार बन्नुलाई असामान्य मानिन्छ। तर केपी शर्मा ओली, आर्जु राणा देउबा र शेरबहादुर देउबा मिलेर त्यो दुस्साहस गरे, जुन पछि जेनजी आन्दोलनको जग बन्यो। भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु जग्गा प्रकरणको केस सतहमा आएको समय नेपाली कांग्रेस र एमाले पेलेरै सरकार मात्र गठन गरेनन्। प्रतिशोधपूर्ण तरिकाले आफ्ना विरोधीहरूलाई धमाधम थुन्ने, आफ्ना विचाराधीन मुद्दाहरू न्यायालयलाई दुरुपयोग गरेर आफ्नै पक्षमा फैसला गर्न लगाउने खुल्लम खुल्ला नाङ्गो नाच देखाए। समय समयमा जनताहरूले देउबा ओली उपस्थित भएका कार्यक्रमहरूमा ओली र देउबा विरोधी नाराहरू लगाएर केही विद्रोहको छनक देखाएका थिए। तर सत्ताको चास्नीमा मस्त मगन ओली देउबालाई आफूहरूलाई बढालेर लैजाने जेनजी आन्दोलन आफ्नै अगाडि आउँदैछ भन्ने भ्यू समेत पाउन सकेनन्, जसले गर्दा अन्तमा नागरिकहरूले सामाजिक सञ्जालमा विरोध जनाउन थाले। त्यसमा पनि राजतन्त्रको झल्को दिने गरी ओली देउबाको दुई तिहाईको सरकारले फेसबुक सहित 26वटा सामाजिक सञ्जालहरू बन्देज गरायो। यो नै ओली देउबाको ओह्रालो यात्राको बिन्दु र कारण बन्यो। त्यसपछि दमन र अत्याचारको सीमा नागेपछि विद्रोह र प्रतिकारका रूपमा भदौ 23 गते आन्दोलन भयो। सो समय दिउँसो 12 बजे सरकारले स्कुलका विद्यार्थीहरूको टाउको र छातीमा टाकी टाकी गोली वर्षाएर साँझसम्म पनि सो समय सरकार हाँकिरहेको केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा नदिएपछि भिड आक्रोशित र उग्र बनेर भदौ 24 गते अनियन्त्रित भएर संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत र नेता व्यापारीहरूको घर पसलहरू जलाए, जुन सत्यलाई कसैले पनि नकार्न सक्दैन। हाल हुन लागेको निर्वाचन पनि त्यही जेनजी आन्दोलनकै कारण हो। आज जेनजी आन्दोलन भएको 6 महिनामा देश आकस्मिक समयमा चुनावमा होमिएको छ। जेनजी आन्दोलनको उद्देश्य पारदर्शिता, निष्पक्षता र भ्रष्टाचार मुक्त समाज मुख्य एजेन्डा थियो। आउनुहोस्, 77 जना युवाहरूको ज्यान जाने गरी भएको जेनजी आन्दोलनपछि कति सुधारिएर पुराना नयाँ दलहरू चुनावमा होमिएका छन् त सरसर्ती रूपमा चर्चा गरौँ। नम्बर 1, नेपाली कांग्रेस। बीपीको नाम बेचेर वर्तमानमा बाँचिरहेको नेपाली कांग्रेस जेनजी आन्दोलनको समय सत्ताको आधी हिस्सेदार थियो। 77 जना युवाहरूको ज्यान जानुको केही भागीदार नेपाली कांग्रेस पनि हो। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा पुरानो दल नेपाली कांग्रेस जेनजी आन्दोलनपछि आफै भित्रको आन्तरिक किचलोलाई चिर्दै पुनः तङ्ग्रिने तयारीमा देखिन्छ। 79को निर्वाचनमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेस जेनजी आन्दोलनपछि बदलिँदो परिवेशमा हुन लागेको फागुन 21 को निर्वाचनमा पुनः पहिलो हुने सपना देखिरहेको छ। तर पछिल्लो देशमा देखिएको राजनैतिक उलटफेरले कांग्रेस पहिलो दल हुने सपना साकार हुने सम्भावना भने देखिँदैन। भर्खर हतार हतार पेलेरै विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको नेपाली कांग्रेसले आफूहरू हाल नयाँ भएको भन्दै जनता माझ पुगेर माहौल आफ्नो पक्षमा बनाउने प्रयास गरिरहेको छ। तर हिजोको बुढो अनुहार शेरबहादुर देउवाको सट्टा युवा चम्किलो अनुहार गगन, हिजो बोली नबुझिने देउवाको सट्टा आज प्रष्ट बोली बुझिने गगन आउनुभन्दा अरू कुनै फरक देखिएको छैन। बाहिर खोल नयाँ तर भित्र ब्रान्ड भने पुरानै जस्तो देखिन्छ। जनताको आँखामा छारो हालेर भोट बटुल्ने कांग्रेसको यो नयाँ शैली कति सफल हुन्छ त्यो भने फागुन 21 पछि थाहा हुनेछ। नम्बर 2, नेकपा एमाले। मान्छे एमाले हुन सक्छ तर एकपटक एमाले भएकालाई फेरि मान्छे बनाउन असम्भव हुन्छ भन्ने व्यङ्ग्य नेपाली समाजमा चर्चित बन्दै गएको छ। हुन पनि आफ्नै कार्यकालमा जेनजी आन्दोलन भयो, आफै सत्तादेखि अपदस्थ भएर भागेर झन्डै 48 घण्टा गुमनाम हुनु पर्यो, देश जलेर खरानी भयो, 77 जना युवाहरू अनाहकमा ज्यान गुमाउनु पर्यो र पनि सो समय सरकार हाँकिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यसमा कुनै पश्चाताप, कुनै ग्लानी र कुनै जवाबदेहिता भन्ने महसुस भएको देखिँदैन। गर्नेलाई भन्दा देख्नेलाई लाज भने झैँ अझै एमाले र ओलीले भन्दैछन्, देश बनाउने भनेको एमाले हो, देश चलाउने ड्राइभर भनेको केपी शर्मा ओली मात्र हो।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ।
यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई।
79को निर्वाचनमा सबैभन्दा धेरै समानुपातिक मत लिएको नेकपा एमाले यो 3 वर्ष अवधिमा खस्किएर फागुन 21 पछि तेस्रो दल नबन्ला भन्न पनि सकिँदैन। जेएनजी आन्दोलनको समय 2/3 बहुमतको सरकार हाँकिरहेको एमालेमाथि जेएनजी आन्दोलनको कारक र पछि जेएनजी आन्दोलनका क्रममा युवाहरूमाथि गोली प्रहारको पनि आरोप लाग्ने गरेको छ। यस्तोमा हाल सिङ्गो देश नै ओली एमालेसँग चिडिएको देखिन्छ। यस्तोमा एमालेका उम्मेद्वारहरूलाई आफ्नै अध्यक्ष ओलीको फोटो राखेर चुनावमा भोट माग्न जान पनि असहज भएको देखिन्छ। अघिल्ला निर्वाचनहरूमा जस्तो उत्साह हाल एमालेमा यसपटक देखिँदैन। सूर्य अस्ताउनु पूर्वको चिसो र शान्त अवस्था जस्तो देखिन्छ। बाहिरी रूपमा एमाले ओलीले जति नै हुङ्कार गरे पनि उनीहरूको औकात फागुन 21 मा जनताले ब्यालेटमा देखाउने सम्भावना देखिन्छ। नम्बर 3, नेपाली कम्युनिस्ट पार्टी नेकपा। 2200 2400 भुडे टाकुरे राजा मिलेर एउटा विशाल राज्य बने जस्तै त्यही 24 विभिन्न स्वार्थ समूहहरू मिलेर बनेको एउटा मोर्चा हाँकिरहेका छन्। रूप रङ्ग विचार र बोली फेर्नमा छेपारोलाई पनि पछि पार्ने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चुनावको मुखमा सम्भवतः चुनावसम्मलाई बनेको यो स्वार्थ समूहमा अन्य दलमा भाग नपाएका, चुनावमा एक्लै सहभागी भए नामो निशाना मेटिने भएका कारण लाभ र स्वार्थका लागि एक ठाउँमा उभिएको मोर्चा नेपाल कम्युनिस्ट पार्टी जेएनजी आन्दोलनपछि आफ्नै अस्तित्व सङ्कटमा परेका दलहरूको एउटा समूह हो। कम्युनिस्टको नयाँ खोलमा पुरानै ब्रान्ड हालेर बनेको यो मोर्चा फागुन 21 पछि कुन हैसियतमा पुग्छ यसै भन्न सकिने अवस्था छैन। नेकपाको संयोजक आफै जित निकाल्न देशैभरिका सबैभन्दा सजिलो र ढुक्क हुने भनेर रुकुम पूर्व हानिएका छन्। जेएनजी आन्दोलनपछि सुध्रिएको भन्दा पनि रूप र स्वरूप सुधारेको यो दलप्रति पनि जनतामा त्यस्तो उत्साह भने देखिँदैन। नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। आफूलाई अरू दलहरूभन्दा फरक र पुराना दलहरूको विकल्पका रूपमा स्थापित गर्ने सङ्घारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जेएनजी आन्दोलनपछि सभापति रवि लामिछाने आन्दोलनको फाइदा उठाउँदै कारागारदेखि भागेको आरोप लाग्ने बाहेक अन्य पक्षमा आफूलाई सुधारेर लगेको देखिन्छ। तितर बितर रहेका वैकल्पिक शक्तिहरूलाई एक गराउनेदेखि बालेन शाहसँगको एकताले रासोपा पछिल्लो क्रममा पहिलेको तुलनामा धेरै सुध्रिएको देखिन्छ। जुन रासोपाले पछिल्लो क्रममा घोषणा गरेका करार पत्र र बाचा पत्रमा पनि केही व्यावहारिक र केही तथ्यपरक योजनाहरू समावेश गराएको देखियो, जसले कुनै समय विदेशका गल्ली गल्लीमा नेपालमा रोजगारीको भ्याकेन्सी तासेर युवाहरूलाई नेपाल फर्काउने जस्तो हावादारी गफ देखिएन। त्यसमा पछिल्लो क्रममा सभापति रवि लामिछाने पनि केही संयमित र सुझबुझसहित प्रस्तुत भएको देखिन्छ। रासोपाले पछिल्लो क्रममा अन्तिम चरणमा व्यवहारिसे जस्तो बनेको जेएनजी आन्दोलनलाई बोकेर पनि एक हदसम्म आफ्नो परिपक्वता देखाएको छ। जनतामाझ आगामी निर्वाचनमा रासोपाले युवा पढे लेखेका र विभिन्न क्षेत्रमा अब्बल व्यक्तिहरूलाई उम्मेद्वारका रूपमा अगाडि सारेर पनि पहिलेको भन्दा सुधारिएको प्रमाणित गरेको छ। साथमा रासोपामा बालेन शाह समाहित भएसँगै अन्य दल र नेताहरूलाई गाली गर्ने, लामो लामो भाषण गर्ने र नकारात्मक सतही कोरा गफ गर्ने संस्कार पनि सुधारिएको देखिन्छ। त्यो सँगै रासोपाले आगामी 5 वर्षसम्मका लागि एकल सरकार बन्ने गरी बहुमत दिए 5 वर्षमा देशलाई एक लयमा लैजाने विकासको खाका कोर्ने उद्घोष गरेको छ। साथमा भनेको काम पुरा गर्न नसके 5 वर्षपछि जनताले दिएको सजाय भोग्न समेत तयार रहेको प्रतिज्ञा समेत गरेको छ। यस्तोमा अब जनताहरूले कसलाई रोज्ने, कसलाई मतदान गर्ने गम्भीर भएर सोच्नुपर्ने समय आएको देखिन्छ।
फागुन 21 गते पहाडमा होली, फागुन 19 गते तराईमा होली, फागुन 21 गते देशले बालेन रोज्छ कि ओली, यो सबैको चासो र प्रतीक्षाको विषय बनिरहेको छ। दर्शकबिन, फागुन 18 गते मध्यरातिदेखि अब मौन अवधि सुरु भएको छ। चुनावमा चलखेल गर्ने सबैभन्दा उत्तम समय भनेको मौन समय हो। यो अवधिमा पैसा वितरण गर्नेदेखि उम्मेद्वारहरूलाई ललाउने, फकाउने, धम्काउने सम्मका काम हुने गर्छन्। अब केही मिडिया ट्रायलहरू हुने गर्छन्, एआई र डिपफेक भिडियोहरू केही बन्ने छन्, सायद अझै केही पत्रहरू, अडियोहरू सार्वजनिक होलान्। यो अवधि नाम मात्रैको मौन अवधि हो, तर सबैभन्दा सक्रिय र चहलपहल हुने समय पनि यही हो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मतदान नगरिएसम्म मौन अवधि लागू हुने गर्छ। मौन अवधिको मुख्य उद्देश्य मतदाताहरूलाई शान्त वातावरणमा सोच्ने समय दिनु र उम्मेद्वारहरूबीच हुन सक्ने सम्भावित झगडा वा विवादलाई रोक्नु पनि हो। निर्वाचन आचार संहिता अनुसार यस अवधिमा प्रचार प्रसारका सामग्रीहरू, सम्पूर्ण गतिविधिहरू पूर्णतः बन्द गर्नुपर्ने हुन्छ। मौन अवधिमा कुनै पनि प्रकारका सभा, सम्मेलन, गोष्ठी, कार्यशाला वा अन्तर्क्रिया गर्न पाइने छैन। साथै भौतिक रूपमा मात्र नभई सामाजिक सञ्जाल, अनलाइन वा छापा माध्यमहरूमा समेत कसैको पक्ष वा विपक्षमा मत माग्न, सन्देश पठाउन वा प्रचार प्रसार सामग्री सेयर गर्न कडा प्रतिबन्ध लगाइएको छ। यदि कसैले यस अवधिको उल्लङ्घन गरी प्रचार प्रसार गरेमा वा मतदाताहरूलाई प्रभावित पार्ने गतिविधि गरेमा निर्वाचन ऐन र आचार संहिता बमोजिम कारबाही हुनेछ। आजको दिनसम्म दल र तिनका नेताहरूले खुल्ला रूपमा शक्ति प्रदर्शन, भाषण, वक्तव्य जारी गरे अब आफ्नो प्रभाव सबै दल र उम्मेद्वारहरूले देखाइसकेका छन्। त्यस्तोमा सबैभन्दा क्रेज र लहर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको देखियो, त्यसपछि केही मात्रामा नेपाली काङ्ग्रेसको पनि देखियो, साथमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीको पनि केही देखियो, कुलमानको उज्यालो नेपालले पनि केही प्रचार प्रसार गरेको देखियो। तर देशकै दोस्रो ठुलो दल नेकपा एमालेको धेरै चहल पहल र लहर भने देखिएन। त्यसमा पुष्पकमल दाहाल नेतृत्वको हालको नेपाली कम्युनिस्ट पार्टी नेकपाको पनि केही चर्चा देखिएन। उम्मेदवारी दर्ता हुँदै हालको मौन अवधिसम्म आउँदासम्म पार्टीका उम्मेद्वारहरूको लहर र मतदाताहरूको मनस्थिति बुझिसकेपछि हामीले केही चर्चित नाम चलेका उम्मेद्वारहरू यसपटक संसद भवन छिर्न नपाउने प्रक्षेपणसहित तयार पारेको एक रिपोर्ट स्वीकार्नुहोस्। अब क्रममा
चुनावमा सहभागी हुने सबैले भन्छन् मैले चुनाव 100% जित्छु, मैले जिते राम्रो काम गर्छु। जनताले पनि भोट माग्न दैलोमा दुवै हात जोडेर पुगेका उम्मेद्वारहरूलाई भन्छन् हुन्छ म भोट हजुरलाई नै दिन्छु। तर जति नै कुर्लिए पनि, जति नै बल लगाए पनि अन्तमा 3406 जना मध्ये जित्ने भनेको जम्मा 165 जनाले मात्र हो। त्यसमा पछिल्लो जेनजी आन्दोलनले 84मा हुने निर्वाचनलाई 82मा आकस्मिक रूपमा सारेको छ। यस्तोमा हरेक दलहरू बाहिरी रूपमा कुनै पनि गठबन्धन नगरेर एक्ला एक्लै चुनावमा होमिएका छन्। यसले यसपटक हरेक निर्वाचन क्षेत्रमा काँटाको टक्कर हुने देखिन्छ। यो निर्वाचन जेनजी आन्दोलनको जगमा भएकाले पनि विशेष अर्थ र विशेष सन्देश जाने देखिन्छ। नसोचेका उम्मेद्वारहरू पनि विजयी हुन सक्छन् भने ढुक्क भएका चर्चित उम्मेद्वारहरूले हार बेहोर्न पनि सक्नेछन्। आउनुहोस् ग्राउन्ड जेरोको अवस्था अनि सामाजिक सञ्जालको क्रेज अनि पछिल्लो उम्मेद्वारहरूको अवस्थाका आधारमा देशैभरिका 165 निर्वाचन क्षेत्रमा हार्न सक्ने चर्चित अनुहारका बारेमा चर्चा गरौँ। नम्बर 1 रेणु दाहाल। रासोपाको आधारशिला मानिएको चितवन क्षेत्र नम्बर 3 देखि प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपाको तर्फबाट उम्मेद्वार बनेकी प्रचण्ड पुत्री रेणु दाहालको पहिलो संसदीय यात्रा अधुरै हुने सम्भावना बढेर गएको छ। भरतपुर महानगरपालिकाको पुरा कार्यकाल सम्पन्न नगरी बीचमै अल्पत्र पारेर संसदीय यात्रा तय गरेकी रेणुको बाटो कानुनका विद्यार्थी प्रखर वक्ता पूर्व सांसद सोभिता गौतमले रोक्न सक्ने सम्भावना देखिएको छ। चितवन 3 को ग्राउन्ड जेरो र पछिल्लो क्रममा उम्मेद्वारहरूको चर्चा र लोकप्रियतालाई आधार मान्ने हो भने रेणुको तुलनामा सोभिताको क्रेज बढेको देखिन्छ। चितवन जिल्लाभित्रको भरतपुर महानगरको मेयरमा केही राम्रो काम गरे पनि रेणु नेकपाको कमजोर संगठनका कारण चुनाव हार्ने सम्भावना देखिन्छ। देशैभरि चलेको परिवर्तनको लहरले नयाँहरूतर्फ मतदाताहरूको झुकाव देखिन्छ। त्यसमा चितवन घन्टीको उद्गम स्थल हो, जहाँ रासोपाको संगठन बलियो छ। त्यसमा हरेक हिसाबले रेणुलाई सोभिताले टक्कर दिने बलिया उम्मेद्वार हुन्। रेणुमाथि परिवारको त्याग लाग्ने पनि गर्छ, जुन उनका लागि कमजोर पक्ष बनेको छ। नम्बर 2 महेश बस्नेत। भक्तपुर 2 मा दोस्रो हार बेहोर्ने तयारीमा छन् एमालेका सचिव महेश बस्नेत। बस्नेत हार्ने कारणहरू कोही होइन, उनकै बोली व्यवहार र हरकत हो। क्षुद्र बोली, अराजक शैली र विवादित पृष्ठभूमिका महेशमाथि गुण्डागर्दीका साथै यौन दुर्व्यवहारको समेत आरोप छ। भक्तपुर 2 देखि स्वतन्त्र उम्मेद्वार बनेकी शोभा पाठकले उनीमाथि बलात्कारको आरोप लगाउँदै आएकी छिन्, जुन मुद्दा हाल पनि पाटन अदालतमा विचाराधीन अवस्थामै छ। बस्नेत पछिल्लो क्रममा मैथिली भाषाको छौरालाई कुकुरको छाउरा भन्ने व्याख्या गर्दा पनि उनको चर्को आलोचना भएको थियो। बस्नेत हार्ने अर्को कारण भनेको एमाले भित्रकै उनलाई नरुचाउने पक्ष हो। जेनजी आन्दोलनपछि अध्यक्ष ओलीलाई बोकेका कारण चर्चा पाएका महेश देखेर एमाले भित्रै एक पक्ष खुसी देखिँदैनन्। त्यसमा भक्तपुर 2 का जनताहरू पनि महेशप्रति सम्मान भन्दा पनि जे पनि बोल्ने र जे पनि गर्ने गुण्डाका रूपमा छवि बनेको देखिन्छ। त्यस्तोमा करिब 20 वर्ष पत्रकारिता गरेर देशलाई योगदान गरेका पढे लेखेका रासोपाका उम्मेद्वार राजीव खत्रीको माहौल भक्तपुर 2 मा राम्रो बनेको पछिल्लो ग्राउन्ड जेरोको अवस्थालाई हेर्दा बुझ्न सकिन्छ। जेनजी आन्दोलनको कारक तत्त्व नेकपा एमाले र केपी शर्मा ओली भन्ने भाष्यका कारण पनि महेश बस्नेतलाई जित निकाल्न कठिन छ। ओलीको दाहिने हात महेशलाई जिताए पनि देशैभरि एमालेको राम्रो नतिजा नआउने भन्दै भक्तपुरवासीहरू मत परिवर्तनको पक्षमा देखिएका छन्। नम्बर 3 केपी शर्मा ओली। झापा क्षेत्र नम्बर 5 देखि निरन्तर जित निकाल्दै आएका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसपटक निर्वाचन जित्न फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। मुलुकको 4 पटकसम्म प्रधानमन्त्री हुँदा परिणाममुखी काम गर्न नसकेका ओलीको यसपटकको संसदीय यात्रामा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेन बाधक बन्ने सम्भावना देखिन्छ। जेनजी आन्दोलनले अपदस्थ भएका ओलीमाथि आन्दोलनको कारक र 77 जना युवा मारेको आरोप समेत जेनजी युवाहरूले लगाउँदै आइरहेका छन्। पछिल्लो झापा 5 को मतदाताहरूको मनोविज्ञान बुझ्दा यसपटक सिंगो झापा परिवर्तनको पक्षमा देखिएको छ। ओली बालेन भन्दा हरेक हिसाबमा कमजोर देखिएका छन्। भित्री संगठन र बाहिरी माहौल हेर्दा ओली भन्दा बालेन शाह नै हाबी देखिन्छन्। पछिल्लो क्रममा झापा 5 मा बालेनको क्रेज देखेपछि ओलीले नेकपा, नेपाली काङ्ग्रेस र राप्रपासँग भित्री रूपमा तालमेल गरेर जित निकाल्ने षड्यन्त्र बुनेको देखिएको छ। तर अघिल्ला निर्वाचनमा जस्तो यसपटक न त जनताहरू नोटमा बिक्ने देखिन्छ, न त पार्टीको हुइप चल्ने देखिन्छ। अन्तत जति नै टिकडम गरे पनि यसपटक झापा 5 मा केपी शर्मा ओली पराजय बेहोर्ने सम्भावना देखिन्छ, जुन मनोनयन दर्तादेखि आज मौन अवधि आउँदासम्मको माहौलले दर्शाउँछ। ज्ञानेन्द्र बहादुर शाही। जुम्लाबाट 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचित राप्रपा नेता ज्ञानेन्द्र शाहीलाई यसपटकको निर्वाचन जित्न भने असम्भव जस्तै बनेको छ। विगतको निर्वाचनमा सहजै जित निकालेका शाहीको यसपटक भने सम्भावना न्यून बनेको छ। शाहीको तगारो यसपटक नेकपाका उम्मेद्वार नरेश भण्डारी बन्ने देखिन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना, चुकेनी जलविद्युत आयोजनाको कामदेखि धौलीघाट खानेपानी आयोजनाको शुभारम्भ लगायतका काम गरेर चर्चामा आएका भण्डारीको माहौल जुम्लामा राम्रो देखिन्छ। ज्ञानेन्द्र शाही चटक स्टन्ट र अरूको चर्को विरोध गर्ने भन्दा अरू कुनै काम नगरेको स्थानीयहरूको गुनासो छ। हाल सचेत मतदाताहरूले पुरानो राज संस्था फर्काउने विचारलाई अनुमोदन नगर्ने र पछिल्लो जेनजी आन्दोलनलाई मध्यनजर गर्दै आफूले जित्ने तर्क नरेश भण्डारीले गर्दै आएका छन्। भण्डारी 2074 सालमा कर्णाली प्रदेश सभा सदस्यमा निर्वाचित भएका थिए। उनी कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री समेत बनेका थिए। अमरेश कुमार सिंह। सर्लाही क्षेत्र नम्बर 4 मा रासोपाको तर्फबाट निर्वाचनमा होमिएका डाक्टर अमरेश कुमार सिंह यसपटकको संसदीय यात्रामा ब्रेक लाग्ने सम्भावना देखिएको छ। यस अघिको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वार लडेर जितेका अमरेशलाई यसपटकको निर्वाचनमा भने सकस देखिएको छ। अमरेशलाई नेपाली काङ्ग्रेसका सभापति गगन थापा गलपासो बन्ने देखिन्छ। नेपाली काङ्ग्रेसको गढका रूपमा चिनिएको सर्लाही 4 मा अमरेश कुमार सिंह हार्न सक्ने बलियो आधार भनेकै बलियो प्रतिस्पर्धी हो। नम्बर 6 विष्णु पौडेल। रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल यसपटक प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजय भोग्न सक्ने सम्भावित उम्मेद्वार हुन्। उनी पराजित हुन सक्ने आधारहरू भनेको लुम्बिनीमा एमालेको गुटगत राजनीतिका कारण पनि हो। उनलाई शङ्कर पोखरेल गुटले निर्वाचनमा असहयोग गरेमा उनले हार्ने निश्चित जस्तै छ। यस्तै उनले पराजय भोग्न सक्ने सम्भावित कारण भनेको उनको विवादास्पद छवि पनि हो। जेनजी आन्दोलनको समय अर्थमन्त्रीको रूपमा कार्यरत रासोपाप्रतिको जनलहर, यी र यस्ता धेरै कारणहरू छन् जसले एमालेका उपाध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको संसदीय यात्रामा ब्रेक लाग्न सक्ने सम्भावना छ। यी बाहेक एमालेका काठमाडौँ 5 का उम्मेद्वार ईश्वर पोखरेल, दाङ 2 का एमालेकै उम्मेद्वार शङ्कर पोखरेल, गुल्मी 1 मा चन्द्र भण्डारी र प्रदीप गेवाली, झापा 2 मा देवराज घिमिरे लगायत पनि चुनाव हार्न सक्ने चर्चित अनुहारहरू हुन्। उनीहरूको ग्राउन्ड जेरोको अवस्था र मतदाताहरूको मानसिकताका साथै मनोनयन दर्तादेखि आजको दिनसम्मको अवस्थालाई विश्लेषण गर्दा उनीहरूको पक्षमा माल देखिएको छैन, जसले उनीहरू चुनाव हार्न सक्ने प्रचुर सम्भावना देखिएको छ।
फागुन 21 को निर्वाचनपछि देश कता जान्छ भन्ने एक निर्णायक दिशा निर्देश हुनेछ। ओली बाकै पोल्टामा देश जान्छ कि बालेन शाहको पोल्टामा वा आफूलाई कडा क्रान्तिकारीका रूपमा स्थापित गरेर पार्टीभित्र विद्रोह गरी आएका काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाको पोल्टामा देश जान्छ, त्यसैको प्रतीक्षामा सिङ्गो देश उभिएको छ। अबको भावी देश हाँक्ने योद्धा भनेका यी तीन मध्ये एउटा हुन्, जुन फैसला सिङ्गो देशको जनताको हातमा निहित छ। 84मा हुने भनिएको निर्वाचन जेनजी आन्दोलनले 82 फागुनमा लिए पनि सुरुका दिनहरूमा विभिन्न शङ्का उपशङ्काका बावजुद अन्तत हाल मौन अवधि आउँदासम्म सुरक्षित तवरले भनौँ न निर्वाचन हुने जस्तो भएको छ, जुन अत्यन्तै प्रशंसनीय विषय हो। बङ्गलादेशमा विशेष गरेर जेनजी आन्दोलन भयो, त्यहाँ 18 महिनामा चुनाव सम्पन्न गरियो, तर नेपालले मात्र 6 महिनामा शान्तिपूर्ण तरिकाले चुनावमा सहभागी हुनु आफैमा सुन्दर पक्ष हो। यसले विश्वमा नेपालको सकारात्मक सन्देश गएको छ। हालसम्म सही नेतृत्व र वैदेशिक हस्तक्षेप अनि संविधानमा रहेका केही कमजोरीहरूलाई भनौँ न सुधार्नुपर्ने देखिन्छ। त्यो फागुन 21 को निर्वाचनपछि भनौँ न गरिने आशा सिङ्गो देशले गरिरहेको छ। त्यसका लागि पहिले सही फल रोप्नु आवश्यक छ। आजसम्म नेपालीहरूले खराब फल रोपेका कारण खराब फल नै मिल्यो। अब यसपटक गम्भीर भएर सचेतपूर्ण तवरले देशको भाग्य भविष्य फेरिने गरी सही व्यक्तिलाई मतदान गरेर देश परिवर्तन र निर्माणको मार्गको एक हिस्सेदार बन्नुपर्ने देखिन्छ। इतिहासमा एकपटक पाएको यो अवसरलाई भरपूर प्रयोग गरौँ, सही व्यक्तिलाई छनौट गरौँ भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। छुटिन्छु, नमस्कार।